सभामुखको निमन्त्रणालाई स्वीकार गरी छिमेकी राष्ट्र जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समितिका महामहिम अध्यक्ष ली चान्सुले गर्नुभएको नेपाल भ्रमण, सङ्घीय संसद भवनमा भएको शिष्टाचार भेट, द्विपक्षीय वार्ता, त्यस क्रममा सङ्घीय संसद, प्रतिनिधि सभा र चीनको राष्ट्रिय जनकङ्ग्रेसका बीच अन्तर संसदीय सहकार्यका लागि भएको समझदारी कोसेढुङ्गा बनेको छ। यस कार्यकालमा मिनी संसदका रूपमा रहेका समितिहरूले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण रहन पुगेको छ। सभामुखको अध्यक्षतामा बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा उपस्थिति, सक्रिय सहभागिता, परामर्शका लागि मान्य सदस्यहरूले खेल्नुभएको भूमिकाप्रति आभार व्यक्त गर्दछु। सङ्घीय संसद र सातवटै प्रदेशका प्रदेशसभा सञ्चालन सम्बन्धी अनुभव आदान प्रदान एवं अन्तर्क्रिया र ती कार्यक्रमबाट आएका निष्कर्षले संसदलाई थप जीवन्त र जनमुखी बनाउन सहयोग पुगेको छ। म सबै प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मान्य सदस्यहरू, यो प्रतिनिधि सभा 2077 पुस 5 गते र 2078 जेठ 8 गते दुई पटक विघटन भयो। दुवै पटक जनताको पहल कदमी र सम्मानित सर्वोच्च अदालतको ऐतिहासिक फैसलाबाट पुनर्स्थापित भयो। संविधानमा उल्लेखित शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप शक्ति सन्तुलन र नियन्त्रण सहितको संवैधानिक सर्वोच्चताको विषय प्रतिनिधि सभाको यो अवधिमा स्थापित हुनु आगामी दिनका लागि मार्गदर्शन साबित हुने नै छ। संसदको सफलतामा दलहरूको उच्च समझदारी र सहकार्य आवश्यक छ। 11औँ अधिवेशनमा उल्लेखनीय कार्य भएको तथ्यले पनि दलहरूबीच उच्च समझदारी बन्दा संसदले गति लिने यथार्थ पुनर्पुष्टि भएको छ। यही समझदारीले सहकार्यमा आधारित राजनीतिक संस्कृतिको विकास र विस्तार आगामी दिनका लागि अनुकरणीय बन्नेछ भन्ने मेरो विश्वास छ। जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो सर्वोच्च थलोको महत्त्व र गरिमा बढाउन सभामा प्रतिनिधित्व गर्ने दल एवं मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने यथार्थ हामीले पक्कै महसुस गरेका छौँ। यस अवधिमा जनताले सुम्पिएका गहन जिम्मेवारी वहन गर्न हामी कति सक्षम भयौँ, इतिहासले पक्कै समीक्षा गर्नेछ। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यस कार्यकाललाई सफल बनाउन सहयोग गर्नुहुने मान्य सदस्यहरू, दलका नेताहरू, कानुनविद, सञ्चारकर्मी, बुद्धिजीवी, नागरिक समाज, संसद सचिवालयका कर्मचारी लगायत सम्बद्ध सबैलाई धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण मान्य सदस्यहरूको सुस्वास्थ्य साथै आगामी दिनहरू सक्रिय र उपलब्धिपूर्ण रहोस् भन्ने शुभकामना दिन चाहन्छु। अन्त्यमा आगामी मङ्सिर 4 गतेका लागि तय भएको अर्को प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष ढङ्गले सफल बनाउन हामी सबैको योगदान रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।